नेपाल ओकिनावा गोजुरियु कराते do सङ्घको आयोजनामा प्रथम अन्तर्राष्ट्रिय कराते प्रतियोगिता यही वैशाख 25 र 26 गते काठमाडौँको नयाँ बजार स्थित बहुउद्देश्यीय मार्शल आर्ट केन्द्रमा आयोजना हुने भएको छ। प्रतियोगितालाई नेपाली करातेको स्तर उकास्दै अन्तर्राष्ट्रिय मञ्चमा पहिचान स्थापित गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको आयोजकले बताएका छन्। प्रतियोगितामा 5 देशलाई निमन्त्रणा गरिएको भए पनि हालसम्म बेल्जियम, भारत र नेपालसहित 3 देशको सहभागिता सुनिश्चित भएको छ। मुख्य प्रशिक्षक डाक्टर तिलु राणाले खेलकुद केवल पदक जित्ने माध्यम मात्र नभई शारीरिक तथा मानसिक स्वास्थ्य सुदृढ गर्ने महत्त्वपूर्ण साधन भएको बताइन्। उनका अनुसार यस्ता अन्तर्राष्ट्रिय प्रतियोगिताले खेलाडीहरूलाई नयाँ अनुभव दिलाउनुका साथै अनुशासन, आत्मविश्वास र क्षमता अभिवृद्धि गर्न मद्दत पुर्याउँछ।
होइन, नेपालमा खेल त जति पनि छन्, तर हामीले कराते नै खेल्ने प्लस चाहिँ यो ओकिनावा गोजुरी नै किन खेल्ने भन्दाखेरि चाहिँ यसमा चाहिँ नि हाम्रो दक्ष तथा अनुभवी प्रशिक्षकहरू प्लस चाहिँ नि हाम्रो टेन डन होइन, हाम्रो सेन्साई हान्सी पिटर हाम्स हुनुहुन्छ, उहाँ बेल्जियमबाट, उहाँ दक्ष पनि हुनुहुन्छ प्लस चाहिँ प्रोफेसनल प्लस दक्ष पनि हुनुहुन्छ र उहाँले टिच गर्ने शैली चाहिँ नि अरूभन्दा डिफ्रेन्ट भएको हुनाले चाहिँ उहाँसँगै सिक्नलाई चाहिँ हामी एकदम आग्रह गरिन्छ। प्लस चाहिँ नि यसको उद्देश्य भनेको चाहिँ नि खेल भनेको एउटा खेल मात्र नभएर चाहिँ हाम्रो हेल्थ पनि होइन, हेल्थ is wealth भन्ने नारा सहित चाहिँ नि हाम्रो चाहिँ त्यो खेलकुद भनेको एउटा खेल मात्र होइन, होइन, यो हेल्थसँग रिलेटेड पनि हो। यसले चाहिँ नि चुस्त तन्दुरुस्त र स्फूर्ति जगाउँछ भन्ने चाहिँ।
आयोजकका अनुसार प्रतियोगिताले नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्ने अवसर प्रदान गर्नेछ। यसबाट उनीहरूले आफ्नो क्षमता परीक्षण गर्नुका साथै नयाँ प्रविधि, खेल शैली र प्रशिक्षण विधिबारे ज्ञान हासिल गर्न सक्नेछन्। साथै विभिन्न देशका प्रशिक्षक तथा खेलाडीहरूसँगको अन्तर्क्रियाले अनुभव आदान प्रदानमा समेत टेवा पुग्ने विश्वास गरिएको छ।
कराते भनेपछि होइन, करातेको जुनैसुकै करातेले पनि हामीलाई चाहिँ यसमा पार्टिसिपेट हुनुपर्छ, not only गोजुरियो होइन, गोजुरियो मात्र नभएर चाहिँ कराते हाम्रो करातेको चाहिँ चारवटा स्टाइल हुन्छ होइन, गोजुरियो, सितोरियो, वादोरियो, सोतोकानरियो होइन। यसमा कुनै पनि सङ्घ संस्थाको व्यक्तिले चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ पार्टिसिपेट हुन सक्नुहुन्छ र हामीले चाहिँ नि हाम्रोलाई भन्दा पनि हामीले राम्रोलाई चाहिँ नि राम्रो स्टुडेन्टहरू उत्पादन गर्न सकौँ भन्ने चाहिँ उद्देश्यले चाहिँ यो प्रोग्राम अर्गनाइज पनि गरिएको र यस्ता प्रोग्रामहरू चाहिँ आगामी दिनहरूमा गरिरहनेछौँ भन्ने विश्वास लिएका छौँ।
प्रतियोगितामा करातेका 4 प्रमुख शैली सितोरियो, गोजोरियो, वादरियो र सोतोकान अन्तर्गतका खेलाडीहरूले प्रतिस्पर्धा गर्न सक्नेछन्। आयोजकले कुनै पनि मान्यता प्राप्त सङ्घ संस्थालाई सहभागिताका लागि खुल्ला गरिएको जनाएको छ। आयोजकका अनुसार नेपाली करातेलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्दै देशको खेलकुद क्षेत्रको समग्र विकासमा योगदान पुर्याउने उद्देश्यसहित कार्यक्रम आयोजना गरिएको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा गोरख राउत, काठमाडौँ।